ओ पवित्र आत्मा परमेश्वर, तपाईको सिद्ध रगतले यस समय छोप्नुहोस्। औ शाखा राबा, आज जतिजनाले प्रभुजी आज यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको लागि म प्रार्थना गर्दछु स्वर्गीय पिता। ओ शाखा रा, यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह र साथै स्वागत छ वचन युट्युब च्यानलमा। र विशेष गरिकन आज यो सुन्दर बिहानी सबैलाई गुड मर्निङ भन्न चाहन्छु। मेरो प्रियहरू, आउनुहोस् हामी आजको यो समय प्रार्थना गरेर आजको दिनलाई सुरुवात गर्नेछौँ। आजको दिनमा तपाईँको जीवनमा कठिनाइ होला, कष्ट होला, समस्या होला, तपाईँ रोगमा हुनुहुन्छ होला, तर यी सुन्दर दिनहरूमा आज परमेश्वरले छुटकाराको सामर्थ्य लिएर आउनुभएको छ। आज हामी यो बिहानीमा छुटकाराको प्रार्थना गर्नेछौँ। अनि कसरी हामीले छुटकाराको प्रार्थना शक्तिशाली प्रभावकारी प्रकारले गर्ने, आउनुहोस् आज हामी प्रार्थना गर्नेछौँ। र तपाईँले भिडियो सुन्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्, किनभने भिडियोले तपाईँलाई छुटकारा दिँदछ अनि तपाईँलाई आशिषको जीवन दिँदछ। यसकारण मेरो प्रियहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखिलाई तपाईँ सुनेर मात्रै नबस्नुहोस्, तर मेरो प्रियहरू तपाईँले यो भिडियो सुनेपछि प्रार्थना गर्नुहोस् है। प्रार्थना एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसकारण मेरो प्रियहरू, तपाईँले तपाईँको जीवनमा यरीहोको पर्खाल ढाल्नु छ भनेदेखिलाई तपाईँले प्रार्थना गर्नुपर्छ। जसरी इजरायलीहरूले 7 दिन उपवास बसेर यरीहोको पर्खाललाई 7 दिनसम्म घुमाए र त्यसपछि सातौँ दिनमा जब उनीहरूले एकै स्वरमा कराए अनि यरीहोको पर्खाल ढलेको कुराहरू र उनीहरूले चाहिँ आफ्ना शत्रुहरूलाई कब्जा पारेका कुराहरू हामी थाहा पाउँछौँ। आफ्ना शत्रुहरूलाई तरवारले नाश पारेको कुराहरू हामी पाउँछौँ मेरो प्रियहरू। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा पनि यरीहोको पर्खाल जस्तै समस्याहरू खडा भएको छ, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँलाई दुष्ट आत्माले सताइराखेको छ भनेदेखि ओ शाखा रा बाबा, तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ मेरो प्रियहरू, अनि आजको दिन, आजको बिहानी सँगै आजको दिनहरूमा चाहिँ तपाईँले चङ्गाई छुटकारा पाउनुहुनेछ। आउनुहोस् मेरो प्रियहरू, आज हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई सुन्दर बिहानी धन्यवाद दिन्छु। स्वर्गीय पिता, तपाईँले प्रत्येक प्रत्येक तपाईँका छोराछोरीहरूलाई तपाईँले रातभरि सुत्नलाई सहायता गर्नुभयो र मलाई पनि तपाईँ प्रभुले रातभरि सुत्नलाई सहायता गर्नुभयो अनि तपाईँको अनुग्रहमा राख्नुभयो परमेश्वर। यो घर बेड सुत्ने बिस्तराको चारै किल्लामा तपाईँ परमेश्वरले स्वर्गदूतहरू खट्याउनु भएको लागि धन्यवाद। स्वर्गीय पिता, अनि सुन्दर बिहानीमा तपाईँको उपस्थितिमा आउँदछौँ प्रभुजी। प्रभुजी, अनि आजको दिनहरू सूर्य उदयदेखि सूर्य अस्तासम्मको दिनहरूलाई तपाईँको हातमा राख्दछु मेरो परमेश्वर। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु कि प्रभु तपाईँले मेरो प्रार्थनालाई, बिन्तीलाई सुन्नुहुन्छ। हे स्वर्गीय पिता, म यस समय प्रार्थना गर्छु हो आजको दिनहरू हो प्रभुजी, अनि मलाई कुनै पनि दुष्ट कुराले हानि नोक्सानी गर्न सक्ने छैन, कुनै पनि जादु तन्त्र मन्त्र कुआत्माले हानि नोक्सानी गर्न सक्ने छैन। दुष्ट दियाबलसका शक्तिहरू विफल भएको छ। ममा आउने रोगहरू, ममा आउने समस्याहरू, ममा आउने हरेक अन्धकारका चुनौतीहरूलाई आजको यस दिनमा तेरा शक्तिलाई म दफन तुल्याउँदछु। शैतान तेरो शक्तिलाई म अनिष्ट तुल्याउँदछु। यरीहोको पर्खाल ढलेको जस्तै मेरो जीवनमा आउने समस्याहरूलाई यस बिहानी म ढाल्दछु। आजको दिन चाहिँ तेरो दिन अन्तिम दिन हो। समस्या मेरो जीवनबाट हटिजा, कुनै अधिकार छैन। शाखा राबा बाबा रे रे मेसे, म प्रार्थना गर्छु परमेश्वर, ओ राफा जिजस हालेलुया शाखा राबा बाबा रे रे मेसे, आजको दिन चाहिँ तेरो अन्तिम दिन हो, समस्या त हटिजा। आजको दिन चाहिँ तेरो अन्तिम दिन हुनेछ। ए नरकका दूत हो, यीशुको नाउँमा निस्केर जाऊ, हट्टी जाऊ यीशुको नाउँ। शाखा राबा बाबा, आजको बाटो जति पनि ओ शाखा राबा रे रे मेसे, आज जति पनि बाटोहरू खुलेको छैन, बाटोहरू बन्द गरेको छ, यीशुको नाउँमा त्यो बाटोहरू खुलिजाए यीशुको नाउँ। राबा रे रे मेसे, उहाँहरूको जीवनमा, उहाँहरूको समस्यामा तपाईँ पवित्र आत्मा तपाईँ घुम्नुहोस्, तपाईँले छुटकारा दिनुहोस् यस सुन्दर बिहानीमा। आजको दिनमा उहाँ प्रभु उहाँलाई दुष्ट परीक्षाहरूबाट, ओ शाखा राबा दुष्ट आत्माको बाणहरूबाट तपाईँले सुरक्षित राख्नुहोस् यीशु। ओ शाखा राबाको घर परिवारमा तपाईँको शान्ति, तपाईँको अनुग्रहमा यस सुन्दर बिहानीमा बोल्दछु। ओ यरीहोको पर्खाल जस्तै उहाँहरूको जीवनमा समस्याको पर्खालहरू खडा भएको होला। ओ शाखा राबाबा रे रे मेसे, आजको उहाँहरूको अन्तिम लडान्त, आज उहाँहरूको अन्तिम लडान्त, आज छुटकाराको लडान त ऊ साकारमा म विजय बोल्दछु यीशुको नाउँमा। मण्डली परिवारलाई विजय बोल्दछु यीशुको नाउँमा। विजय हो यीशुको नाउँमा। दुष्ट शक्तिलाई तोड्दछु यीशुको नाउँमा। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको सामर्थ्य अझै पवित्र आत्मा तपाईँको शक्ति बगोस् अझै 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 प्रभुजी। साका रा बाबा बा रे रे मेसे fire in the name of Jesus, हत्ती जा यीशुको नाउँमा। स्वर्गीय पिता, आज जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको घर परिवारमा तपाईँले आशीर्वाद दिनुहोस्, मेलमिलाप बनाउनुहोस्, शान्ति दिनुहोस् प्रभुजी। रोगी बिरामी हुनुहुन्छ तपाईँले छुटकारा दिनुहोस् आजको यस बिहानीमा। ओ शाखा राबा रे रे बेसे सोको रोब राबा बा रे रे बेसे के रे बेरे मे मे बेसा। पवित्र आत्मा तपाईँले छुनुहोस् अनि प्रत्येकलाई तपाईँको पवित्र आत्माको रगतको बाफले धुनुहोस्। यस समय तपाईँको रगतको सामर्थ्य यस समय बोल्दछु, छुटकाराको सामर्थ्यमा यस समय बोल्दछु। ओ राफा जिजस, तपाईँ सालोम परमेश्वर, तपाईँ छुटकाराको परमेश्वर, इसहाक याकोबको परमेश्वर, अब्राहमको परमेश्वर तपाईँ हुनुहुन्छ। ओ राफा एल एलान जिजस, हालेलुया, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज हे परमेश्वर, आजको यो बिन्ती, यो प्रार्थना तपाईँले गर्ने सामर्थ्य दिनुभएको लागि धन्यवाद। पवित्र आत्मा प्रत्येकको जीवनमा तपाईँ घुम्दै हुनुहुन्छ, प्रत्येकको जीवनमा तपाईँले सामर्थ्य दिँदै हुनुहुन्छ, प्रत्येकको जीवनमा तपाईँले बल दिँदै हुनुहुन्छ, प्रत्येकको जीवनमा तपाईँले छुटकारा दिँदै हुनुहुन्छ। मेरो परमेश्वर धन्यवाद आज तपाईँले यो समय प्रार्थना गरिदिनु भएको लागि, स्वर्गीय पिता सबैको लागि प्रार्थना गर्ने शक्ति दिनुभएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना तपाईँ प्यारो प्रभु यीशु ख्रीष्टमा चढाउँदछौँ। आमेन।